नमस्कार, म अर्जुन ज्ञवाली। यही फागुन 1 गते राजा ज्ञानेन्द्र शाह काठमाडौँ बाहिरको भ्रमणपछि नेपाल फर्कँदै हुनुहुन्छ र उहाँको स्वागत कार्यक्रम विशेष गरी पृथ्वीपथ, हिमवत खण्डीय सभ्यता र संस्कृति र वैदिक समाजवादी धाराको एजेन्डा बोक्ने विशेष गरी एकीकरण पक्षधरहरू त्यो स्वागतका निमित्त विशेष गरेर यसलाई राजावादी नभनौँ, एकीकरण पक्षधरहरू त्यसमा चाहिँ उपस्थित हुने कार्यक्रम रहेको छ। त्यसले यो राजावादी भन्दा पनि यो के भन्दा पृथ्वीपथ र वैदिक समाजवाद, हिमवत खण्डीय सभ्यता र संस्कृति त्यसको प्रतिनिधित्वको रूपमा स्वाभाविक रूपमा नेपाली सेनाको संस्थापकको लिगेसीको हैसियत र सभ्यता र संस्कृतिको र एकीकरणको प्रतिनिधित्वको लिगेसीको हैसियत र त्यो मूल्य र मान्यतामा रहनेहरूले त्यो स्वागत गर्दैछ। यसलाई राप्रपाका साथीहरूले भजाउने प्रयत्न नगर्नुहोला, किनभने तपाईँहरू धेरै ठगी धन्दा गर्नुभयो र आम नेपाल एकीकरणका पक्षधरहरूले के बुझ्न जरुरी छ भने, हो उहाँहरूले अब एजेन्डा संवैधानिक राजतन्त्र भन्नुभएको छ, नवीन समझदारी भन्नुभएको छ, अथवा उहाँहरूको हृदयेन्द्र राजा भन्ने छ, गहना जस्तो राजा भन्ने छ, उहाँहरूको सांस्कृतिक राजा भन्ने छ। त तपाईँहरूको आफ्ना एजेन्डाहरू भए त्यो भन्ने कुरा त तपाईँहरूको आफ्नो प्रजातान्त्रिक अधिकार हो, त्यसमा अन्यथा लिनु भएन। तर यो राजा भनेको राप्रपा, राप्रपा भनेको राजा भन्ने किसिमले राप्रपाको जनमत नै राजाको हो भन्ने किसिमले जुन किसिमले प्रस्तुत तपाईँहरूले गराइराख्नु भएको छ, यो घोर बेइमानी हो। र आम राज संस्था अर्थात् एकीकरण पक्षधरले के बुझ्न जरुरी छ भन्दा राप्रपा भनेको गणतन्त्रभित्रको एउटा पार्टी हो, होइन? किनभने सायद राप्रपाका साथीहरूलाई याद यो भजाउने प्रयत्न तपाईँहरूले नगर्नु होला, होइन? यो मण्डलीय साथीहरूले यो कुरा राम्रो गरी बुझ्नु होला। र तपाईँहरू यस विषयमा अब तपाईँहरू धेरै यो राजा भनेको राप्रपा र राप्रपा भनेको राजा भन्ने मात्रै तपाईँहरू गराएर खेल्न खोज्नुभयो भने राजेन्द्र लिङ्गदेनको भाइले जितेको झापाको जुन गाउँपालिका छ, कैलालीदेखिका गाईहरू त्यहाँबाट कसरी तस्करी हुन्छन् योदेखि लिएर सबै कुराहरू एक्सपोज गरिदिनु पर्ने हुन्छ। त्यति बेला तपाईँहरूको मुख देखाउने ठाउँ पनि हुने छैन। यो हेक्का राख्नु होला, यी सबै कुराहरू रेकर्डमा छन्, होइन? एउटा सांसदलाई कतिसम्ममा बिक्री गरिएछ भन्ने कुरा पनि रेकर्डमा छन्, है। यो राजा र धर्मको नाम भजाएर यो जति खेल्नुभयो तपाईँहरू खेल्नुभयो, तपाईँहरूको अन्त्य हो यो। अब खेल्नु दुस्साहस चाहिँ नगर्नु होला, किनभने विशेष त एजेन्डाको लागि जस्तो दोस्रो संविधान सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नै त्यसको निरन्तरता हो अहिलेको राप्रपा। त्यति बेला चौथो शक्तिको रूपमा राप्रपा आयो, प्रत्यक्ष काहीँ नजित्दा पनि ऊ चौथो शक्तिको रूपमा भयो। तर उसले यसरी एजेन्डामा बेइमानी गर्यो, एनटिटिपी आईबाट जो यो अहिलेको संविधान भनेको 29 अरबको संविधान, सबभन्दा महँगो संविधान हो, तपाईँहरूलाई कति याद छ? भारतीय मूलका केन्याली नागरिक यस घैले गरेको ड्राफ्ट। अब यो यतिसम्म कि यो गणतन्त्रको कुरा मात्रै छैन, यो नेपालको एकीकरणको लिगेसीको सेनालाई पनि एकदम अपमान गरेको संविधान छ यो। जस्तो यसमा भूतपूर्व सांसद बराबर छ सेनाको पोर्टफोलियो, तपाईँहरूले कति पढ्नु भएको छ यो संविधान। एनटिटिपी आईबाट पैसा लिएर ठाकुर शर्मा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको त्यति बेला यो युवराज गौतमले नै सार्वजनिक गरिदिनु भएको छ, क्रिस्चियनको पैसा लिएर यो संविधानमा चाहिँ के भन्दा हस्ताक्षर गरेको छ राप्रपाले। त्यसकारण राप्रपा यो संविधानको एउटा हिस्सेदार हो, त्यसकारण यो ठग्ने काम चाहिँ नगर्नु होला। र अहिलेको नवीन समझदारी अर्थात् हृदयेन्द्र राजा भनेर यिनीहरू चाहिँ जुन किसिमले राजेन्द्र लिङ्गदेनजीहरू, कमलजीहरू तपाईँहरू आउनु भएको छ, तपाईँहरू त्यो पैसा पचाउनका निमित्त तपाईँहरूले यो संविधानको फ्रेमवर्कभित्र होइन? तपाईँहरूले राजाको कुरा गरिराख्नु भएको छ, होइन? तपाईँहरूले एकीकरणको लिगेसीभित्रको होइन, होइन? यो अब तपाईँहरूले यसरी झुक्क्याउने ठग्ने दिनहरूको अन्त्य भयो, होइन? अन्त्य भयो। र अरू पार्टीले पनि के नदेखाउँदा हुन्छ, राप्रपा देखाएर राजाको जनमत हो भन्ने कुराको यो के हो भन्दा यो राजा भनेको केही पनि छैन है भन्ने देखाउनका निमित्त यो पश्चिमाले तयार गरेको एउटा यो कुख्यात, यो काङ्ग्रेस एमाले र माओवादीभन्दा पनि खतरनाक हो क्या यो समूह। त्यसलाई तपाईँहरूले त्यो प्रयत्न नगर्नु होला, होइन? त्यो बदनाम गर्ने प्रयत्न नगर्नु होला। उपस्थिति तपाईँहरूको आफ्नो इच्छाको कुरा हो, होइन? बदनाम चाहिँ त्यो गर्ने चाहिँ नगर्नु होला, किन तपाईँहरू गणतन्त्रभित्रको यो संविधानभित्रको एउटा हिस्सा हो। जहाँसम्म राप्रपाभित्रका साथीहरूले बढी कम्युनिस्ट विरोधी कुरा गर्नुहुन्छ, यो गणतन्त्रको संविधानभित्र कम्युनिस्ट प्रधानमन्त्री, तपाईँहरूले भन्ने कम्युनिस्ट प्रधानमन्त्रीभित्र जाने तपाईँहरू हो, तपाईँहरू भनेको गद्दार हो। यो राम्रो गरी बुझ्नु होला। केपी ओलीको क्याबिनेटमा कमल थापाजी जानुभएको छ, प्रचण्डको क्याबिनेटमा राजेन्द्र लिङ्गदेन जानुभएको छ, होइन? अनि तपाईँहरू जस्ता मण्डलीको कर्तुतको सार्वजनिक गरिदिनेहरू तपाईँको चाहिँ कम्युनिस्ट हुन्छ? लाज लाग्दैन अझै, होइन? लाज शरम छैन। यसकारण यो प्रयत्न पनि तपाईँहरूले नगर्नु होला र तपाईँहरू सबैभन्दा बेइमान हो, यो बुझिराख्नु होला। जस्तो बेइमान तपाईँहरू मात्रै होइन, अर्को पङ्क्ति पनि छ, अर्को बेइमान पङ्क्ति छ काङ्ग्रेसभित्रको। यहाँ राजा राजा मात्रै भनेर भन्ने, राजा के हो भने राजा सेनाले धोका दिएर गएको, राजा बेबी किङ र कल्चरल किङ अस्वीकार, अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गरिसकेपछि नेपालको एकीकरणको लिगेसीको सेना, तत्कालीन सेनाको नेतृत्वले धोका दिएपछि विदेशी एजेन्डाभित्र राजा हुन राजाले अस्वीकार गरेपछि गएको। यो हृदयेन्द्र राजा भनेर कमल थापा र नवीन समझदारी भनेर भन्ने राजेन्द्र लिङ्गदेनलाई म के स्मरण गराउन चाहन्छु भने मैले बालाराम घरती मगरको अन्तर्वार्ता लिएको छु एउटा, उहाँ राप्रपाकै हो, तपाईँहरूभन्दा सिनियरै हो, हेक्का राख्नु होला, होइन? राप्रपाका मण्डलीहरूलाई राम्रोसँग हेक्का राख्नु। म तपाईँहरूको पार्टीका संस्थापक नेताहरू रविन्द्रनाथ शर्मा, राजेश्वर देवकोटा जस्ता व्यक्तित्वहरूसँग लामो समय सम्बन्ध राखेको, तर म कहिले पनि राप्रपा होइन, म राजावादी पनि होइन, म पृथ्वीपथ र वैदिक समाजवादवादी हुँ। यो राम्रो गरी हेक्का राख्नु होला है। म यहाँनिर कहाँनिर यो तपाईँहरूले बालाराम घरती मगरको हेर्न जरुरी छ भने मैले नै लिएको अन्तर्वार्ता छ। म सूर्यबहादुरजीकोमा गएको थिएँ 62-63को क्रममा। कमल थापाजी राम्रोसँग सुन्नुहोस्, तपाईँ यो कुरा त कहिले पनि बोल्नुहुन्न, यो फटाइ चाहिँ नखेल्नुहोस्, तपाईँहरूको मण्डली फटाइ जति दिन चल्यो चल्यो। अनि यस्ता दुई चारजना तपाईँको सामाजिक सञ्जालका साइबर स्यालहरू, घिनलाग्दा साइबर स्यालहरू बोकेर केही हुनेवाला छैन। राम्रो गरी बालाराम घरती मगरको त्यो अन्तर्वार्ता हेर, कुख्यात मण्डलीहरूले आफूलाई राप्रपा भन्नेहरूले, हुन त मण्डलीहरूलाई त हेर्न बुझ्नु त परेन, त्यो मेरो भनाइ होइन, स्वयं राप्रपाका पुराना नेता बालाराम घरती मगरको भनाइ हो, जो 7वटा प्रधानमन्त्रीको क्याबिनेटमा चाहिँ मन्त्री हुनुभयो, तुलसी गिरीदेखि शेरबहादुर देउवासम्म। यो अहिले गरी होइन। म सूर्यबहादुरजीकोमा गएको थिएँ, यसैमा सर्च गरेर हेर्नु होला मेरो युट्युब च्यानलमा। सूर्यबहादुरजीकोमा गएको थिएँ, त्यसपछि फोन गरेँ, म तपाईँ 1 घन्टा जति बस्नुहोस् है त, म आउँछु भने उहाँ दरबार गएर आउनुभयो। त्यति बेला इन्डियन र अमेरिकनहरूले बेबी किङको प्रस्ताव राखेका रहेछन् र सूर्यबहादुर त्यो प्रस्ताव लिएर राजाकोमा जानुभएको रहेछ। अनि सूर्यबहादुरजीले त्यो प्रस्ताव गरेको राजाले अस्वीकार गर्नुभयो। अब बालारामजी अब राजाले मान्नु भएन, सम्भवतः अब यो इन्डियन र अमेरिकनको प्रस्ताव थियो, यो प्रस्ताव उहाँले चाहिँ अस्वीकार गर्नुभयो भनेर सूर्यबहादुर थापाले बालाराम घरती मगरसँग भनेको, बालाराम घरती मगरले मृत्युपूर्व मलाई दिएको अन्तर्वार्तामा छ भनेपछि त्यही एजेन्डा बोकेर कमल थापा हिजो बोलेको होइन, जेठ 15 गते चाहिँ हृदयेन्द्र राजा भनेर बोलेको होइन। खबरदार मण्डलले ठगहरू, यो भजाउने चाहिँ प्रयत्न नगर्नु। राजेन्द्र लिङ्गदेनले हेरे हुन्छ बालाराम घरतीको, मेरो भनाइ होइन त्यो। 7 पटक तुलसी गिरीदेखि शेरबहादुर देउवासम्म 7 पटक 7वटा प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री भएका बालाराम घरती मगरको भनाइ हो। र राप्रपा भनेको मण्डलीहरूको झुन्ड के हो भन्दा राजालाई बदनाम गर्ने झुन्ड हो, राजाको जन्म त्यति छ भनेर देखाउनको निमित्त यो एउटा फटाइ समूह। राज संस्था पुनर्स्थापनाको एजेन्डा या राजाको एजेन्डा सेना र अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको छ, हैन। राजाको बहस उठाउनेहरूले यहाँबाट बहस उठाउनुपर्छ। यो गणत यस घैले लेखिदिएको केनियाली मूलका भारतीय मूलका केनियाली नागरिक यस घैले लेखिदिएको यो संविधान 72को संविधान एनटिटिपीआई दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरको सेन्टरबाट क्रिस्चियनको पैसा लिएर यसलाई अनुमोदन गरेको राप्रपा, हैन, राजाको मुकुण्ड लगाएर जो सोसाइटीमा भ्रम दिइरहेको छ, यो कुख्यात मण्डली गिरोह हो। यो राष्ट्रघाती महाकाली सन्धिदेखि यो संविधान जारी गर्दासम्मको यो कुख्यात मण्डली गिरोहले राजाको प्रतिनिधित्व गर्दैन। यो संविधान अन्तर्गतको काङ्ग्रेस, एमाले र माओवादी जस्तै एउटा पार्टी हो। अनि मैले अघि नै भने राजाको प्रश्न सेना र अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको छ। एउटा अर्को गिरोह छ, हैन, अर्को तपाईँको चाहिँ जस्तो फटाइ गिरोह भनेको जस्तो यो केबी गुरुङले बोक्ने एउटा गिरोह छ कि, किन केबी गुरुङ तिनी व्यक्ति हुन् जसले संविधान सभाको पहिलो अध्यक्ष ज्येष्ठ सदस्यको रूपमा ग्रहण गरेर मुलुकमा गणतन्त्रको घोषणा गर्ने उनी चाहिँ पहिलो व्यक्ति हो। उनी आफूलाई विवादी भन्छन् र फेरि उनी आफूलाई संवैधानिक राजतन्त्रवादी भन्छन्। संवैधानिक राजतन्त्रवादी अथवा उनी त्यो किसिमको भएको त कृष्णप्रसाद भट्टराईले जस्तो चाहिँ उनले चाहिँ अस्वीकार गर्न सक्नु पर्थ्यो नि। यो तत्त्व है अर्को तत्त्व, यो पनि खतरनाक तत्त्व हो। यो केबी गुरुङ मार्काको तत्त्व। तपाईँ राजा भनेर मात्रै हुँदैन कि त्यो कुन तपाईँ शब्द मात्रै लिएर हुन्छ, एजेन्डामा कहाँ छ भन्ने कुरा हेर्नु पर्दैन। जस्तो कृष्णप्रसाद भट्टराईले पार्टी नै परित्याग गर्नुभयो, कङ्ग्रेस पार्टी गणतन्त्रमा जाने भइसकेपछि उहाँले पार्टी नै परित्याग गर्नुभयो, अलग रहनुभयो। जस्तो केबी रोकाए सैद्धान्तिक थिए भने उनले त अस्वीकार गर्नु पर्थ्यो नि। उनले ज्येष्ठ सदस्यको हैसियतले पहिलो संविधान सभामा उनीले अध्यक्षता गरेका छन् र त्यही सभाले गणतन्त्रको घोषणा गरेको छ 2064 साल जेठ 15 गतेको। फर्केर हेर्नुहोस्, यो विश्लेषण होइन, यो भएको घटना। यस प्रकारका पात्रहरूदेखि आम नेपालीहरू सचेत रहनुपर्ने छ। त्यसले एकीकरणको लिगेसीको प्रश्न त्यो विवादमा ल्याउने कुरा होइन कि एकीकरणको लिगेसी भनेको विवादित कुरा होइन, यो पार्टीगत रूपमा विभाजित गर्ने कुरा हो। यो राष्ट्रको आवश्यकता अनुसार विवादरहित रूपमा व्यवस्थापन गर्ने कुरा हो त्यो एकीकरणको जगमा होइन। किनभने नेपालमा राज संस्था, नेपालमा गणतन्त्र होइन, जस्तो कम्बोडियामा तपाईँको खमेरले गणतन्त्र ल्याएको होइन कि सेनाले ल्याएको गणतन्त्र, लोन नोलले कु गरेर ल्याएको गणतन्त्र हो। जस्तो नेपालमा सेनाको सफ्ट कु मार्फत आएको गणतन्त्र, त्यसले यो राप्रपामा ठिक छ, त्यहाँ तपाईँको लाग्नु भएको छ, तपाईँहरू सांसद बन्नुहोस्, मन्त्री बन्नुहोस्, मेयर खानु, त्यो तपाईँहरूको आफ्नो आफ्नो कुरा भयो त्यो। तर राजालाई बदनाम गराउने काम तपाईँहरूले नगर्नुहोस्, यति हो आग्रह। अरू त छ, अरू जस्तै छ, तपाईँहरू जस्तै राजा मान्छु भन्ने शङ्कर भण्डारी पनि त लड्नु भएको छ त चुनाव, कङ्ग्रेसभित्र हुनुहुन्छ होइन, शङ्कर भण्डारी पनि हुनुहुन्छ। त्यस्ता राजा तपाईँको भन्दा राजा मान्छौँ भन्ने धेरै लड्नु भएको छ, एमालेभित्र पनि हुनुहुन्छ होला होइन, एमालेभित्र पनि त्यस खालको हो, त्यस्तै हो तपाईँहरू पनि। त्यसलाई राप्रपा भनेको राजा र राजा भनेको राप्रपा होइन, होइन। स्वतन्त्र रूपमा भित्री उसबाट मान्ने मान्छेहरू सबैतिर छन्। त्यसले यो तपाईँहरूलाई होला, तपाईँहरू त किन भन्दा अब 72को संविधानको सिआर हो, यो त मेरो भनाइ भने यो त तपाईँहरूकै मित्र युवराज गौतमले सार्वजनिक गरिदिनु भएको छ होइन। एनटिटिपीआईबाट ठाकुर शर्मा गएर पैसा लिएर चाहिँ यो संविधान जारी गरेको कुरा तपाईँहरूलाई त्यो पैसा पचाउनु पर्ने होला, तपाईँहरूको त्यहाँ जोडिएको छ नसो होइन, तपाईँहरूको नसो त के भन्दा दरबार हत्याकाण्डसँग पनि जोडिएको छ, स्वयं पशुपतिजी हुनुहुन्छ त्यहाँ होइन, अनि एनटिटिपीआईसँग पनि जोडिएको छ होइन।
तपाईँहरूलाई त्यो पचाउनु होला, तपाईँहरूको नवीन समझदारी, तपाईँहरूको हृदयेन्द्र राजा त्यो होला, तर प्रश्न त्यो होइन। त्यो राजाले 62-63मा अस्वीकार गरेको एजेन्डा थियो, होइन। त्यसकारण एजेन्डागत रूपमा होइन राप्रपा यो संविधानभित्रको, यो गणतन्त्रभित्रको एउटा पार्टी, यदि तपाईँहरूलाई त्यस किसिमको छ भने यो चुनाव बहिष्कार गरेर मैदानमा आउनुहोस् न, होइन। तपाईँ त्यस किसिमको हो भने चुनाव बहिष्कार गरेर मैदानमा आउनुहोस्। तपाईँ यो चुनावमा पनि जाने, यो संविधानमा क्रिस्चियनको पैसा खाएर स्वीकृति पनि गर्ने, होइन, यो संविधानलाई अनुमोदन पनि गर्ने, अनि राजा र तपाईँको के भन्छ नक्कली राष्ट्रवाद र नक्कली हिन्दुत्वको नाममा अनि आफ्नो धन्दा पनि चलाइराख्ने, अनि के भन्दा धर्मनिरपेक्ष संविधानको शपथ खाएर सरकारमा पनि जाने, अनि के भन्दा राजा राजा पनि भनिराख्ने, यो दुनो गाई हो। र पूर्ण रूपमा तपाईँहरू एकीकरणको लिगेसीलाई बदनाम गर्ने यसमा हुनुहुन्छ, होइन। तपाईँहरूको गिरोह के हो भने यो पञ्चायतभित्रका इन्डो अमेरिका क्याम्पको गिरोह, जस्तो पञ्चायतभित्रको राष्ट्रवादी तपाईँको भनेको जस्तो कृतिबाबु, अब राजेश्वर देवकोटा त के भन्दा महाकाली सन्धि विरोधी हुनुहुन्न, तथापि उहाँ राप्रपाको संस्थापक मध्येको एउटा हो, होइन। जस्तो मरिचमान सिंह, त्यो कित्ता 46 सालपछि यो पार्टीमा चाहिँ आबद्ध रहे, पञ्चायतभित्रको राष्ट्रवादी कित्ता अलग रहेको, त्यसकारण यो पञ्चायतभित्रको इन्डो वेस्ट कित्ता हो अहिलेको राप्रपा भनेको। यसरी बुझ्नु होला आम साथीहरूले बुझ्दाखेरि, यो कुनै राष्ट्रवादी हो होइन। यसको मुकुन्डो त के भन्दा 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा सबै उग्रेको छ र अर्को मुकुन्डो 72को संविधानमा चाहिँ सबै कुरा चाहिँ यसको चाहिँ के भन्दा खुल्ला भएको छ। यसको वास्तविक राष्ट्रियता के हो भन्ने कुरा 53 सालको राष्ट्रघाती महाकाली सन्धि तपाईँले हेर्दा हुन्छ, होइन। र यसको धर्म के हो भन्ने कुरा 72 सालको संविधान हेर्दा हुन्छ। मुकुन्डो त्यो, त्यसलाई हामीले हेर्दा एजेन्डामा हेर्छौँ र यो अत्यन्तै खतरनाक समूह हो र वास्तविक राज संस्थाको एजेन्डालाई ग्रासरुटमा जान नदिनका निमित्त इन्डो पश्चिमाले तयार गरेको यो एउटा झुन्ड हो। किनभने राजा भनेको राप्रपा, राप्रपा भनेको राजा जस्तो गराइदिएर त्यो एजेन्डालाई ग्रासरुटमा जान नदिने को निमित्त यो तयार गरिएको, यो आम नेपालीले बुझ्न जरुरी छ, होइन। किनभने यहाँ राज संस्था मान्नेहरू त कङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई, टङ्कप्रसाद आचार्यहरूको लाइन मान्नेहरू पनि छन् नि। त्यसकारण राप्रपा भनेको राजा र राजा भनेको राप्रपा होइन, होइन। त्यो एमालेभित्र पनि छ, त्यो स्वतन्त्र रूपमा पनि छ, आम जनमानस छ, होइन। तर यो राप्रपाले गर्न खोजेको के हो भन्दा राजा भनेकै राप्रपा जस्तो गराएर अन्तर्राष्ट्रिय समुदायलाई यो राजाको जनमत भनेको यो हो है भन्ने चाहिँ देखाउन र अनि यहाँका मिडियाहरूले यसलाई पिकअप किन गर्छन् भन्दा राजालाई बदनाम गर्नका निमित्त पिकअप गर्छन्। जस्तो यहाँका मिडियाहरूले यसलाई यो राप्रपा भन्नेलाई चाहिँ राजावादी देखाएर पिकअप गर्नुको कारण के हो भन्दा त्यो मिसन अनुसारको पिकअप हो क्या। आम नेपालीहरूले यो कुरा बुझ्नु होला, होइन। त्यसकारण यो धन्दा होइन राप्रपाका साथीहरूले नेतृत्व तहकाले, म तलका भोट हाल्नेहरूलाई चाहिँ म भन्दैन, ठिक छ भोट चाहिँ तपाईँहरू चाहिँ के भन्दा हाल्नुहोस्, होइन। तर यो राप्रपा भनेको राजा र राजा भनेको राप्रपा मात्रै हो भन्ने किसिमले पश्चिमाका एजेन्डा नवीन समझदारी र बेबी किङ बोकेका र अब तपाईँको अझ धवल शमशेर जबरा छोरी राजा पनि भन्न आइपुगेको छ, त्यो पनि पश्चिमी एजेन्डा। यो एजेन्डा बोकेर यो नेपाल एकीकरणको लिगेसी पृथ्वीपथ वैदिक समाजवादमाथि प्रहार गर्ने प्रयत्न तपाईँहरूले नगर्नु होला, उदारवाद र सम्वर्धनवाद बोकेर यहाँनिर होइन। भोटको रूपमा तपाईँको आफ्नो कुरा छ, आफ्नो कुरा लिएर जानुहोस्, होइन। तर राजालाई तपाईँको के भन्दा यहाँ विवादमा ल्याउने र राप्रपाको निजी प्लेटफर्म जस्तो गराउने प्रयत्न चाहिँ तपाईँहरूले चाहिँ नगर्नु होला, त्यो दुर्भाग्यपूर्ण हुन्छ। अब किन तपाईँहरूको गाई तस्कर देखेको आउँछ क्या, नेपालगञ्जका गाई लगेर तपाईँको जुन सुर्खेतमा पल्टाइएको होइन धवल शमशेरजी, तपाईँ होइन नेपालगञ्जको, तपाईँले धर्मका कुरा गर्ने हामीले होइन, हामीले यस्ता राणाले चाहिँ धर्मको कुरा सिकाउनुपर्छ, यस्ता राणाका नोकरहरूले हामीले धर्मको कुरा सिकाउनुपर्छ, राष्ट्रियताको कुरा सिकाउनुपर्छ। पशुपति शमशेर र धवल शमशेरको झोला बोकेका झोलेले हामीले राष्ट्रियताको कुरा सिकाउने होइन।
हेक्का राख्नु होला लिङ्गदेनजी, तपाईँको भाइले जितेको गाउँपालिकाबाट कति गाई तस्कर भएका छन् भन्ने कुरा हामीसँग रेकर्ड छ। राम्रो गरी हेक्का राख्नु तपाईँका साइबर स्यालहरूलाई, जिस्कने कोसिस हामीसँग नगर्नु होला। यो धेरै महँगो पर्छ, यो मण्डलीहरूलाई राम्रो गरी हेक्का राख्नु होला। हामी पनि यही मैदानमा छौँ, होइन? त्यसकारण राज संस्थाको लाइन कीर्तिनिधि लाइन छ, मरिचमान लाइन छ, कृष्णप्रसाद भट्टराई लाइन छ, केशरजङ रायमाझीको लाइन छ। महाकाली बेच्ने, गाई बेच्ने र क्रिस्चियनको पैसा खाएर चाहिँ के भन्दा यो 72को संविधान स्वीकार गर्ने तिमीहरू जस्ता मण्डलीहरूको नाङ्गे झार निर्वस्त्र हुन्छ। यो कुरा राम्रो गरी हेक्का राख्नु, होइन? यो युग त हिजोको युग होइन, कुनै समय थियो, धेरै धारहरू छन् राज संस्थाका। त्यसले के कङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराईको धार कमजोर छ राज संस्थाको विषयमा? त्यो कङ्ग्रेसभित्रको भट्टराई धार भनेको राप्रपा हो, होइन? कृष्णप्रसाद भट्टराई त पार्टी परित्याग गरेको, यो राप्रपा भनेको त्यो गणतन्त्रको संविधानमा गएको हो, त्यसमा शपथ खाएर सरकारमा गएको हो, अनि लाज लाग्दैन? कहिले पनि कृष्णप्रसाद भट्टराईले राष्ट्रपति भवन टेक्नु भएन, केशरजङ रायमाझी कहिले राष्ट्रपति भवन टेक्नु भएन, किनभने आफ्नो मूल्य र मान्यता विरुद्ध हुन्छ भनेर। अनि यो राप्रपा भनेको मण्डली चाहिँ के भन्दा चाहिँ यही मात्र राजाको ठेक्का हो। यसकारण राप्रपाका साथीहरू, ठिक छ, म जनरल भोटरको उसमा भनेको छैन, भोट हाल्ने कुरा तपाईँहरूको इच्छा होइन, काङ्ग्रेस एमालेलाई भोट हाल्ने उसले राप्रपालाई भोट हाल्छन् भने के, तर राप्रपा भनेको राजा र राजा भनेको राप्रपा भन्ने होइन। राप्रपा गणतन्त्रभित्रको एउटा पार्टी हो। जसरी काङ्ग्रेसभित्र शङ्कर भण्डारीहरूले राजाको कुरा कहिलेकाहीँ गर्नुहुन्छ, र राप्रपा भन्नेले पनि त्यस्तै किसिमले राजाको कुरा कहिलेकाहीँ गर्छ, ठ्याक्कै त्यही हो एजेन्डागत रूपमा, होइन? त्यसले राप्रपाको सबभन्दा खतरनाक के हो भन्दा यसले राजालाई विवादित बनाउने र राजाले अस्वीकार गरेका एजेन्डा यसले बोकिराखेको छ, होइन? राजाले अस्वीकार गरेका 62-63मा अस्वीकार गरेको एजेन्डा यसले बोकिराखेको छ। र मिडिया ट्रायल पनि कसरी भइरहेछ भन्दा राजा भनेको राप्रपा, राप्रपा भनेको राजा भन्ने गरी मिडिया ट्रायल चाहिँ तपाईँको चाहिँ गराउन चाहिँ पश्चिमाहरूलाई यसले सहयोग गरिरहेको छ। त्यसकारण यो अबको के हो भन्दाखेरि वारपारको लडाइँ होइन, अबको लडाइँ भनेको यो सम्झौताको लडाइँ होइन, किन सम्झौता धेरै भए होइन, किनभने सम्झौताले देखिसक्यो नि, यो सम्झौताको तपाईँको चाहिँ के भन्दा मार्ग होइन। त्यसकारण राजेन्द्र लिङ्गदेनजी तपाईँले के हेक्का राख्नुहोस् भने तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कसरी बन्नुभएको भन्ने कुरा हेक्का राख्नुहोस्। त्यति बेला तपाईँ अध्यक्षमा उठ्दाखेरि त्यो तपाईँको जनमत निर्माण गरिदिने काम हामीले पनि गरे, हेक्का राख्नु होला। र जसरी कमल थापाले दोस्रो संविधान सभापछि जुन घात 72को संविधान जारी गर्ने कुरामा गरेका थिए, तपाईँले त्यही घात फेरि गर्नुभएको छ। त्यसकारण तपाईँको अन्त्य भइसकेको छ। जसरी कमल थापाको अन्त्य होइन, जसरी कमल थापाको राजनैतिक रूपमा अन्त्य होइन, विशेष गरेर जसरी कमल थापाको राजनीतिक अन्त्य मूल रूपमा दोस्रो संविधान सभाबाट संविधान जारी गरिसकेपछि भयो होइन, कमल थापाको राजनीतिक अन्त्य दोस्रो संविधान सभाबाट संविधान जारी गरिसकेपछि कमल थापाको राजनीतिक अन्त्य भएको थियो। त्यस्तै विशेष गरी राजेन्द्र लिङ्गदेनजीको राजनीतिक अन्त्य जुन मार्ग तपाईँले कमल थापाले लिएका थिए त्यही मार्गतर्फ तपाईँ जानुभयो र जसले तपाईँलाई अध्यक्ष बनाएका थिए। होइन, मैले यो शब्दावली भनेको छु है, राजेन्द्र लिङ्गदेन त तपाईँको बलबुताले तपाईँ राप्रपाको अध्यक्ष भएको होइन। तपाईँले आफ्नो धरातल बिर्सनु भए मात्रै छन्, तपाईँले थाहा पाउन्न भन्नुभयो होला, तपाईँले कुनै ठाउँमा भन्नुभएको छ। अब म यो ज्ञानेन्द्र र निर्मल निवासलाई देखाइदिन्छु, हेक्का राख्नु होला होइन, हेक्का राख्नु होला तपाईँले राम्रोसँग होइन।
तपाईँ जस्तो मण्डलीको हैसियत, जसरी कमल थापाले अहङ्कार राख्दा कमल थापाको अहङ्कारको जगमा तपाईँ आउनुभएको हो, तपाईँको अवस्था पनि ठ्याक्कै त्यही हो। त्यसकारण तपाईँका ती दुई चारजना साइबर स्यालहरू होइन, ती दुई चारजना सामाजिक सञ्जालका साइबर स्यालहरूले धानेर तपाईँको चाहिँ राजनीति धानिनेवाला छैन। यो राम्रो गरी हेक्का राख्नु होला। तपाईँको हिसाब किताब राम्रोसँग छ है। त्यसकारण राजा भनेको राप्रपा, राप्रपा भनेको राजा भन्ने नाममा खेल्ने दुस्साहस नगर्नु होला। ठिक छ, जानुहोस् त, तपाईँको आफ्नो राजनीतिक स्वतन्त्रता छ, त्यसमा केही पनि छैन। राजा विवादित विषय होइन। यो आम के भन्दा एकीकरणका पक्षधरहरू, मैले राजावादी भनेको छैन, राजावादी त यहाँ विविध खालका छन्। एकीकरणको पक्षधर, मैले यो शब्दावली लेखेको, यो लडाइँ भनेको एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो होइन। मैले जहिले पनि भनेको एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। एकीकरण पक्षधरहरू जस्तो कङ्ग्रेसभित्र एकीकरण पक्षधरको लाइन भनेको टङ्कप्रसाद आचार्य, कृष्णप्रसाद भट्टराईको एकीकरण पक्षधर लाइन हो कङ्ग्रेसभित्र होइन। जस्तो एमाले भित्र विद्या भण्डारीको लाइन एकीकरण पक्षधर हो, केपी ओलीको एकीकरण विरोधी हो। राप्रपा भनेको आम रूपमा एकीकरण विरोधी हो, किनभने यो राणा लिगेसीको होइन। जस्तो दरबारभित्र शाह राजाहरू एकीकरण विरोधी हुन्, तर शाह राजाहरूले बिहा गरेका राणाका छोरीहरू भनेका होइन, शाह राजाहरू एकीकरण पक्षधर हुन्, तर शाह राजाहरूले विवाह गरेका राणाका छोरीहरू भनेका एकीकरण विरोधी हुन्। त्यसकारण यो लडाइँ गणतन्त्र राजतन्त्रको मात्रै होइन, यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो होइन, यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। त्यसले सेनाभित्र पनि एकीकरण विरोधी र पक्षधर बीचको चाहिँ के भन्दा ध्रुवीकरण। अब सेना एकीकरणको पक्षमा उभिने या एकीकरणको विरुद्धमा उभिने लडाइँ यहाँनिर है। त्यसकारण यो लडाइँ गणतन्त्र राजतन्त्रको लडाइँ होइन। राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको होइन। राजाले बेबी केन्द्र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले धोका दिएर गणतन्त्र आएको होइन, किनभने सेनामा एकीकरण विरोधी हाबी भए। सेनाभित्र एकीकरण विरोधी नेतृत्व हाबी हुँदा दरबार हत्याकाण्डदेखि गणतन्त्र घोषणासम्मको अवस्था सिर्जना भयो र एसपीपी सम्झौतासम्मको परिस्थिति सिर्जना भयो। त्यो एकीकरण विरोधीहरूको चाहिँ के भन्दा बाहुल्यता रहेको हुनाले होइन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादी आवरणको नेपाल एकीकरण विरोधी हो। त्यो पृथ्वीनारायण शाहको पोस्टर बोकेर मात्रै हुँदैन होइन। पृथ्वीनारायण शाहको पोस्टर बोकेर एजेन्डामा कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। त्यसले यो फागुन 1 को राजाको फिर्ती सवारीमा यो राजनीति गर्ने प्रयत्न चाहिँ के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले नगरोस् र तपाईँहरूको विश्वास गुमिसकेको छ। पहिलो विश्वास तपाईँहरूलाई जनताले दिएको, संसदको चौथो ठुलो पार्टी बनायो दोस्रो संविधान सभामा। यो अहिलेको यो नेपाल एकीकरण विरोधी संविधान, जस्तो नेपाली सेनालाई भूतपूर्व सांसदको, नेपालको सेनापतिलाई भूतपूर्व सांसदको तहमा राखेको छ, त्यो पोर्टफोलियोमा राखेको छ, एकीकरण विरोधी संविधानलाई तपाईँहरूले अनुमोदन गरेर एउटा घात गर्नुभयो जनताको जनमतमाथि। त्यसको परिणाम तपाईँहरूलाई अर्को निर्वाचनले दियो। प्रत्यक्षमा त्यति बेला एक सिट राजेन्द्र लिङ्गदेनजीले मात्रै जित्नुभयो, तपाईँहरू राष्ट्रिय पार्टी पनि भए होइन। कमल थापाको बेइमानीलाई त्यहाँनिर के भन्दा जनताले चाहिँ के भन्दा जवाफ दिए। अघिल्लो निर्वाचनमा आयो राजेन्द्र लिङ्गदेनजी, तपाईँलाई अध्यक्ष कसले बनाएको भन्ने कुरा पहिला धरातल हुनु, तपाईँका साइबर स्यालले अध्यक्ष बनायो होइन कि, यो राम्रो गरी बुझ्नु होला होइन, किनभने तपाईँ भैन भाँडाको भइसक्नु भएको छ है, हामीले पनि हेरेका छौँ होइन। त्यसकारण हामीलाई तपाईँका साइबर स्यालले सिकाउनु पर्दैन, ठेगाना राख्नुहोस् होइन। बन्नुभयो उहाँ। तपाईँले कुन ठाउँमा कति बेला निर्मल निवास र ज्ञानेन्द्रलाई देखाइदिन्छु भनेर बोलेको हामीसँग तपाईँको भिडियो रेकर्ड पनि छ, त्यहीँ भित्रै छन् हाम्रा साथीहरू। यो राम्रो गरी हेक्का राख्नु होला, त्यो हामीले सार्वजनिक गरिदिनु नपरोस् होइन। त्यसकारण तपाईँका साइबर स्यालहरूलाई पनि धेरै एक्टिभ चाहिँ नगराउनु होला, ठिकै ठाउँमा राख्नु होला।
ठिक ठाउँमा राख्नु होला र राजालाई विवादित रूपमा ल्याउने काम तपाईँहरू चाहिँ नगर्नु होला। बोक्न सक्नुहुन्छ योगी नारायणनाथको वैदिक समाजवाद बोक्नुहोस्, पृथ्वीपथ बोक्नुहोस्, तपाईँको उदारवाद, तपाईँको सर्वधर्म समवाद, तपाईँको सम्वर्धनवाद, तपाईँको बेबी किङ, तपाईँको नवीन समझदारी तपाईँको आफ्नो ठाउँमा राख्नुहोस्। ती 62 63मा अस्वीकृत एजेन्डाहरू र यो आम एकीकरण पक्षधरहरूले यो बुझ्न जरुरी छ, हैन। र धेरै तपाईँहरू खेल्न खोज्नुभयो भने त रेकर्डमा छ, तपाईँ कहाँ बोल्नु भएको छ, मैले अघि नै भने तपाईँले कुनै समय कुनै ठाउँमा बोल्नु भएको छ, म अब यो निर्मल निवास तपाईँले केही लसारपाटो लाउन सक्नुहुन्न, होइन। नेपालमा गणतन्त्र सेना ल्याएको हो र सेना करेक्सन हुँदाखेरि निकास निस्कने हो। यो कुनै राप्रपाले यहाँ राजा ल्याएर ल्याइने पनि होइन। यहाँ तपाईँको चाहिँ के भन्दा यो कुनै काङ्ग्रेसका दुई चारजना यो बेबी किङ भनेर हृदयेन्द्र राजा भनेर हिँड्नेहरूले ल्याएर ल्याइने पनि होइन। यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ भू राजनीतिक चक्रव्यूह, भू राजनीतिक चक्रव्यूह, भू राजनीतिक टकराव र नेपाली सेनामा एकीकरण विरोधीहरू हाबी हुनुको कारण नेपालमा गणतन्त्र आएको, नेपालको दरबार हत्याकाण्ड भएको। त्यसकारण यो राप्रपा भन्ने मण्डलीहरूको समूहले ल्याएर राजतन्त्र आउने पनि होइन। र यसले तपाईँको यहाँ कुनै प्रचण्ड आफ्नै छोराको पोस्टमार्टम गर्न नसकेको प्रचण्डले फालेर अथवा अक्सिजन थुतेर आत्महत्या गरेको गिरिजाप्रसाद कोइरालाले गणतन्त्र यहाँ ल्याएको पनि होइन। धरातली यथार्थता यो होइन। मूल कुरा यो, जस्तो राजा भनेको एकीकरणको लिगेसी हो। नेपाली सेनाको संस्थापक बडा महाराज धीराज पृथ्वीनारायण शाहको निरन्तरता हो। त्यो विवादित गराउने विषय होइन, त्यो सबै नेपालीको। सभ्यतागत दृष्टिकोणले सिङ्गो हिमावत खण्डको प्रतिनिधित्व गर्छ, भूगोलको दृष्टिकोणले अहिलेको नेपालको टेरिटोरीको प्रतिनिधित्व गर्छ राजाले। यो बुझिराख्नुहोस् है, सभ्यताको दृष्टिकोणले हिमावत खण्डको प्रतिनिधित्व गर्छ। जस्तो पशुपतिनाथले सभ्यताको दृष्टिकोणले संसारभरका हिन्दूहरूको प्रतिनिधित्व गर्नुहुन्छ नि, भारतमा भएका हिन्दूहरू त नेपाली त होइन, संसारभरि भएका हिन्दूहरू नेपाली त होइनन्, तर प्रतिनिधित्व त के भन्दा संसार पशुपतिनाथले त संसारभरका हिन्दूहरूको गर्नुहुन्छ, गोरखनाथ मत्स्येन्द्रनाथले संसारभरका हिन्दूहरूको गर्नुहुन्छ, गोरखनाथ मत्स्येन्द्रनाथले त आर्य अवलोकितेश्वरको रूपमा संसारभरका बौद्धहरूको प्रतिनिधित्व गर्नुहुन्छ, तर ती सबै नेपाली होइन। त्यसैले नेपालको तपाईँको राज संस्थाले यो बुझिराख्नुहोस्, मण्डलीहरूले यो बुझ्न जरुरी छ। सर्वधर्म समभाव अनि चाहिँ तपाईँको झन् के भन्दा उदारवाद, सिङ्गो हिमवत खण्डको सभ्यताको एकीकरणको प्रतिनिधित्व गर्छ। होइन, मैले भने त्यसको अर्थ ती सबै नेपाली नहुन सक्छ, होइन। त्यसले यो लडाइँ, होइन, यो लडाइँ भनेको यो सामान्य लडाइँ होइन, यो एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। त्यसले एकीकरणको लिगेसीलाई बदनाम गर्ने प्रयत्न चाहिँ तपाईँहरूले चाहिँ नगर्नु होला। धेरै गर्नुभयो तपाईँहरू, धेरै खेल्नुभयो, तपाईँहरूलाई हेरेको हो, होइन। त्यसले आम एकीकरणका पक्षधरहरूले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। राप्रपा भनेको राजा र राजा भनेको राप्रपा होइन। राप्रपा भनेको 72 सालको गणतान्त्रिक संविधानमा एनटिटिपिआई होइन, 51 सालमा गाई काटेर खान पाउनुपर्छ भन्दाखेरि योगी नारायणनाथले त्यसको टाउको ल्याउनुपर्छ भन्नुभएको थियो पद्मरत्न तुलाधर। त्यो पद्मरत्न तुलाधरको गाई काटेर खान पाउनुपर्छ भन्ने एनटिटिपीआईबाट क्रिस्चियनको पैसा ठाकुर शर्माले ल्याएर खाएर यो संविधान अनुमोदन गरेको कुख्यात मण्डली र तस्करहरूको, गाई तस्करहरूको यो चाहिँ समूह हो। त्यहाँबाट पैसा खाएको कुरा राजा महेन्द्रको डायरी भन्नेमा युवराज गौतमले चाहिँ लेख्नु भएको छ। खेल्ने प्रयत्न नगर्नु होला। धवल शमशेरजी, तपाईँले नेपालगञ्जका गाई सुर्खेत लगेर पल्टाएको इतिहास हामीले बिर्सेका छैनौँ, हामीलाई पढाउने कुरा नगर्नु होला। त्यसकारण ठिक छ, तपाईँहरू आफ्नो नारा त छ नि, मैले अघि नै भने, योभन्दा अगाडि नै मैले भने, नेपाली कङ्ग्रेसभित्र पनि हुनुहुन्छ शङ्कर भण्डारीजीहरू अहिले जानुभएको छ, उहाँ के भन्दा राजा चाहिन्छ त भन्नुभएको छ त, उहाँले पनि लड्नु भएको छ तनहुमा चुनावमा, होइन। तपाईँहरू पनि त्यस्तै हो, तपाईँहरू यो संविधान स्वीकारेको, गणतान्त्रिक संविधान स्वीकारेको हो, होइन। तपाईँहरू चाहिँ के भन्दा धर्मनिरपेक्ष संविधानको चाहिँ शपथ खाएर तपाईँहरू सरकारमा गएको हो। त्यसकारण यो हेक्का राख्नु होला राम्रो गरी, होइन।
र आम एकीकरण पक्षधरहरूले के राख्नुहोस् भने यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो। त्यसकारण यहाँ एकीकरण पक्षधर लाइनमा काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराईको लाइन छ, नेपाली कम्युनिस्ट आन्दोलनभित्र डाक्टर केशरजङ रायमाझीको लाइन छ, यहाँको राष्ट्रवादी धाराभित्र मरिचमानदेखि लिएर कृष्णनिधि विष्टहरूको लाइन छ, होइन? यी देश बेच्ने, महाकाली बेच्ने कुख्यात मण्डलीहरू मात्र तपाईँको चाहिँ के भन्दा प्रतिनिधित्व हो यो कहीँ? यो होइन, होइन। जस्तो केही समय पहिलाको अन्तर्वार्तामा विद्या भण्डारीजीको तपाईँले चाहिँ के भन्दा उहाँ त कालु पाँडेको तपाईँको लिगेसी बोकेको हो, होइन? यो अहिलेका मण्डलीहरू जस्तो होइन नि, उहाँको त एकीकरणको लिगेसी छ, कालु पाँडेको लिगेसी पनि हो उहाँ, त्यो पक्षधर छ। जस्तो सिपी मैनालीजीहरू हुनुहुन्छ बाहिर, केशरबहादुर विष्टजीहरू बाहिर हुनुहुन्छ, आम तपाईँको एकीकरणका पक्षधरहरू बाहिर छन्। अनि राप्रपा भनेको राजा, राजा भनेको राप्रपा जस्तो राष्ट्रिय सरोकार मञ्च नै छ, जसको संरक्षकै युवराज पारस हुनुहुन्छ, उसले चाहिँ चुनाव बहिष्कारको एजेन्डा बाहिर ल्याएको छ, जसको संरक्षकै युवराज पारस हो राष्ट्रिय सरोकार मञ्चको। त्यो एउटा वैचारिक फोरम हो, त्यो चुनावी फोरम होइन, त्यो एउटा विचारधारात्मक फोरम हो। त्यो भनिसकेपछि राप्रपा भनेको राजा, राजा भनेको राप्रपा हुन्छ कहीँ? यस्तो दुस्साहस चाहिँ नगर्नु होला। धेरै ठग्नुभयो तपाईँहरूले, होइन, धेरै ठग्नुभयो। र रविन्द्र मिश्रजी, तपाईँ धेरै चर्का कुरा नगर्नु होला। तपाईँको मनोज चौधरीको आर्टिकल सुरक्षित छ हामीसँग, होइन? तपाईँ हिजो नयाँ शक्ति बनाएर अब तपाईँ नचलेपछि तपाईँलाई चाहिँ के भन्दा मिसन अनुसार त्यहाँ पठाइएको, होइन? तपाईँ गणतन्त्रको एजेन्डा बोकेर अहिलेको रवि लामिछाने तपाईँको चाहिँ बालेन शाह मोडलमै आउनुभयो। तपाईँको नयाँ शक्ति र साझा विवेकशील भनेको ठ्याक्कै त्यही हो, त्यही नयाँ शक्ति र साझा विवेकशीलको निरन्तरता हो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी। यो फरक चाहिँ तपाईँहरूले चाहिँ नलिनु होला। उज्जवल थापाको संरचनाको निरन्तरता हो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? रविन्द्र मिश्रजीहरूले हिजो स्थापित गरेको साझा विवेकशीलको निरन्तरता हो त्यो। हामीले राम्रोसँग हेरेका छौँ, यो अरूलाई ठग्नु होला क्या, हामीले चाहिँ ठग्न चाहिँ सक्नुहुन्न। त्यसकारण प्रश्न हुनुहोला, होइन? यो किनभने यो एक रातको लडाइँ होइन, यो धेरै लामो लडाइँ हो। जति बेला हामीले बाइबल र माओवाद अभियान अन्तर्गत हामीले चाहिँ के भन्दा ग्रासरुटमा गएका थियौँ, त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? राम्रो गरी हेक्का राख्नु होला, चर्का कुरा गरेर मात्रै हुँदैन, राम्रो गरी हेक्का राख्नु होला है, एजेन्डागत कुरामा राम्रो गरी हेक्का राख्नु होला। यो दुई चारजना साइबर स्याल उफारे जस्तो होइन। त्यसकारण सक्नुहुन्छ एजेन्डा बोक्नुहोस्, होइन? यो संविधानको औचित्य छैन भनेर बाहिर आउनुहोस्, होइन? तर राजाको नाम भजाएर तपाईँ के भन्दा बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्। त्यो राजाले अस्वीकार गरेका एजेन्डा बोकेर यहाँ तपाईँको चाहिँ नवीन समझदारी पृथ्वीपथ भन्ने कहीँ हुन्छ? होइन? यो राजाले अस्वीकार गरेका एजेन्डा बोकेर यो बदनाम गर्ने कार्य चाहिँ तपाईँहरू चाहिँ नगर्नुहोस्। र यो कुरा तपाईँहरूले हेक्का राख्न जरुरी छ। त्यसैले आम नेपालीहरूले बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।